नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल टिएससी नेपालमा। शिक्षक सेवा तथा लोक सेवा आयोग सम्बन्धी विभिन्न किसिमका तयारी विशेष सामयिक लिएर आउने क्रममा आज चाहिँ हामी 2078 साल माघ महिना 5 गते गोरखापत्रमा साभार गरिएको अति महत्त्वपूर्ण समसामयिक तथा वस्तुगत प्रश्न उत्तरहरू लिएर हामी उपस्थित भइसकेका छौँ। यदि यहाँहरूलाई भिडियो मनपर्छ भने हामीसँग जोडिन सक्नुहुनेछ र यदि मन पर्दैन भने चाहिँ कुन चाहिँ बाटो मन परेन भनेर हामीलाई कमेन्ट बक्समा अवश्य जानकारी गराउनुहोला भन्दै हामी आजको विषयवस्तुतर्फ लागौँ है साथीहरू। पहिलो प्रश्न रहेको छ साथीहरू, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है। तपाईँ लोकसेवा तयारी गर्नुहोस् या शिक्षक सेवा तयारी गर्नुहोस्, कुनै पनि तयारी गर्नुहोस्, एकदमै महत्त्वपूर्ण रहेको छ। प्रश्न यस प्रकार रहेको छ, प्रदेश नम्बर 2 को नामाङ्कन के तय गरिएको छ? मध्य प्रदेश है साथीहरू, प्रदेश नम्बर 2 लाई मध्य प्रदेश भनेर नामाङ्कन गरिएको छ र यो नामाङ्कन कहिले गरियो भन्दा विक्रम सम्वत 2078 साल माघ 3 गते प्रदेश सभाको प्रदेशको नाम मध्य प्रदेश तय गरिएको छ र त्यसै गरी सोही सभाबाट प्रदेशको राजधानी स्थायी राजधानी जनकपुर तय गरिएको छ। साथीहरू, यहाँ तपाईहरूलाई तीनवटा प्रश्न उब्जिन्छ। पहिलो प्रश्न, प्रदेश नम्बर 2 को नामाङ्कन के गरियो? दोस्रो प्रश्न, प्रदेश नम्बर 2 को नामाङ्कन मध्य प्रदेश कहिले नामाङ्कन गरियो? र त्यस्तै प्रदेश नम्बर 2 को राजधानी स्थायी राजधानी के हो? र अर्को प्रदेश नम्बर 2 को स्थायी राजधानी जनकपुर कहिले तय गरियो अथवा घोषणा गरियो भनेर तपाईहरूलाई प्रश्न सोध्न सक्छ। यसलाई एकदम ध्यान दिनुहोला है। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, यो पनि समसामयिक विशेष नै रहेको छ। उत्कृष्ट फिफा वर्ष खेलाडी 2021 घोषित हुन सफल खेलाडी को हुन् भनेर सोधिएको छ, जसमा पुरुषतर्फ रहेका छन् रोबर्ट लेवान्डोस्की र महिलातर्फ एलेक्सिया पुटेलास रहेका छन्, जो चाहिँ 2021मा उत्कृष्ट फिफा वर्ष खेलाडी घोषित भएका छन्। त्यस्तै 33 वर्षीय लेवान्डोस्कीले लिभरपुलका मोहम्मद सलाह तथा पेरिस सेन्ट जर्मनका लियोनेल मेस्सीलाई पछि पार्दै लगातार दोस्रो पटक उपाधि रक्षा गरेका छन्। साथीहरू, मेस्सीलाई पनि पछाडि पारेको रहेछ, त्यसकारण यो पनि महत्त्वपूर्ण हुन सक्छ है साथीहरू। विभिन्न विधामा उत्कृष्ट घोषित खेलाडी, फिफा उत्कृष्ट पुरुष खेलाडी रोबर्ट लेवान्डोस्की, त्यस्तै फिफा उत्कृष्ट महिला खेलाडी एलेक्सिया पुटेलास बार्सिलोना, त्यस्तै फिफा उत्कृष्ट पुरुष गोलकिपर एडवर्ड मेन्डी चेल्सीका, त्यस्तै फिफा उत्कृष्ट महिला गोलकिपर क्रिस्टियन एन्डलर, त्यस्तै FIFA special award Cristiano Ronaldo Manchester United, त्यस्तै फिफा उत्कृष्ट पुरुष प्रशिक्षक थोमस टुचेल चेल्सीका रहेका छन्, त्यस्तै फिफा उत्कृष्ट महिला प्रशिक्षक एम्मा हेस रहेका छन्, त्यस्तै फिफा फेयर प्ले अवार्ड डेनमार्कले लिएको छ, त्यस्तै फिफा उत्कृष्ट फ्यान अवार्ड पनि डेनमार्क र फिनल्यान्डका फ्यानहरूले लिएका छन् र पुस्कास अवार्ड चाहिँ एरिक लामेलाले लिएका छन्। साथीहरू, यो चाहिँ फुटबल सम्बन्धी अन्तर्राष्ट्रिय प्रश्न भएकोले, प्रश्न उत्तर भएकोले चाहिँ तपाईँहरूको लागि एकदम महत्त्वपूर्ण हुनसक्छ कुनै पनि प्रतियोगितात्मक परीक्षाको लागि। साथीहरू, यसलाई चाहिँ अवश्य ध्यान दिनुहोला है त। त्यस्तै अर्को प्रश्न सोधिएको छ, अमेरिकामा सम्पन्न विवाहित महिलाको अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिसेस वर्ल्ड 2022 को उपाधि जित्ने महिला को हुन्? विवाहिततर्फ है, अन्तर्राष्ट्रिय सौन्दर्य विवाहित महिलातर्फ चाहिँ को रहेकी छिन् भन्दा 2022 की सेलिन फोर्ड अमेरिकाकी रहेका छन्। साथीहरू, तपाईँहरूलाई कुन देशकी हुन् भनेर पनि सोध्न सक्छ अथवा को हुन् भनेर पनि सोध्न सक्छ है। सेलिन फोर्ड अमेरिकाकी रहेकी छिन्, जसले चाहिँ महिला जो विवाहिततर्फको अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता हात पारेकी छिन्। मिसेस अमेरिकन 2021 की विजेता अमेरिकाकी सेलिन अन्य देशका 57 प्रतिस्पर्धीलाई पछाडि पार्दै उपाधि चुमेकी हुन्। सन् 2020 को मिसेस वर्ल्ड विजेता तथा मिसेस आयरल्यान्ड केन्ट स्नाइडरले उनलाई मिसेस वर्ल्डको ताज पहिराएकी थिइन्। र त्यस्तै प्रतियोगितामा युएई अथवा दुबईकी देवाञ्जली कामशास्त्रले फर्स्ट रनर र Mrs Jordan Jacqueline Staff second runners भएका छन्। मिसेस वर्ल्ड प्रतियोगिता सन् 1984देखि आयोजना हुँदै आएको विवाहित महिलाको प्रतिस्पर्धा हो। र साथीहरू, तपाईँलाई एउटा पनि प्रश्न सोध्न सक्छ, विवाहित महिलाको मिसेस वर्ल्ड कहिलेदेखि सुरुवात भएको हो भनेर पनि सोध्न सक्छ है साथीहरू। यसमा चाहिँ तपाईँहरू ध्यान दिनुहोला। त्यस्तै अब नेपालतर्फ रहेको छ, the voice kids 2078 को उपाधि जित्ने प्रतिभा को हुन्? ल हेर्नुहोस् साथीहरू, यो चाहिँ एकदम महत्त्वपूर्ण है।
यस्तो प्रश्न पनि तपाईँलाई सोधिदिन सक्छ। भोइस किड्स, भोइस नेपाल यस्ता प्रश्नहरू सोध्न सक्छन्। हेर्नुहोस् त, the voice kids 2078 को उपाधि जित्ने प्रतिभा को रहेछन् त भन्दा जेनिस उप्रेती रहेछन्। त्यस्तै अर्को प्रश्न लागौँ साथीहरू, फिल्म तथा टेलिभिजन जगतको अन्तर्राष्ट्रिय अथवा चर्चित अन्तर्राष्ट्रिय अवार्ड गोल्डेन ग्लोब अवार्ड 2022 को उपाधि जित्ने फिल्म कुन हो? ल साथी, 2022 को पनि समसामयिक यहाँ आइसकेको छ। फिल्म तथा टेलिभिजन जगतको चर्चित अन्तर्राष्ट्रिय अवार्ड गोल्डेन ग्लोबल अवार्ड 2022 जित्ने फिल्म कुन रहेछ? The power of the dog. The power of the डगले film तथा टेलिभिजन जगतको अन्तर्राष्ट्रिय अवार्ड ग्लोबल अवार्ड 2022 जितेको रहेछ। यसैलाई साथीहरू तपाईँहरूले यसरी पनि सोध्न सक्छ, ग्लोबल अवार्ड 2022 जित्ने चलचित्र कुन हो भनेर पनि तपाईँहरूलाई सोधिन सक्छ। अर्थात् चलचित्र जगत अथवा टेलिभिजन जगतको सबैभन्दा ठुलो पुरस्कार कुन हो, ठुलो अवार्ड कुन हो भनेर पनि तपाईँलाई सोध्न सक्छ। गोल्डेन ग्लोबल अवार्ड हो। त्यस्तै सन् 2022 जनवरीमा अमेरिकाको लस एन्जलसमा सम्पन्न प्रतियोगितामा the power of the dog सर्वोत्कृष्ट फिल्म घोषणा भएको छ। मोसन पिक्चर अन्तर्गत किङ रिचर्डले उत्कृष्ट फिल्मको अवार्ड चुमेको छ। उत्कृष्ट विदेशी भाषाको फिल्मको उपाधि जापानी फिल्म ड्राइभ my कारले जितेको। त्यस्तै एनिमेटेड फिल्मको award Encanto and best original स्कोरको award film डुनले जितेका छन्। साथीहरू, एनिमेटेड फिल्म भन्नाले चाहिँ जहाँ प्रत्यक्ष मानिसहरू अभिनय नगरिकन कम्प्युटर ग्राफिक्सको मार्फत बनाइएको कुनै पनि फिल्महरूलाई के भनिन्छ भन्दा एनिमेटेड फिल्म भनिन्छ। त्यस्तै अर्को प्रश्न साथीहरू, पहिलोपल्ट मानवमा सुँगुरको मुटु सफल प्रत्यारोपण कहिले गरिएको छ? ल हेर्नु साथीहरू, एकदमै महत्त्वपूर्ण है। पहिलो पटक मानवमा सुँगुरको मुटु सफल प्रत्यारोपण कहिले गरिएको रहेछ? सन् 2022 जनवरी 7मा रहेछ है साथीहरू। अमेरिका स्थित मेरील्यान्ड निवासी 57 वर्षीय डेभ बेनेटको अस्वस्थ मुटु झिकेर सुँगुरको मुटु प्रत्यारोपण गरिएको हो। मेरील्यान्ड विश्वविद्यालय मेडिकल सेन्टरमा चिकित्सक वाटली ग्रिफ्थको नेतृत्वमा 7 जना चिकित्सकद्वारा सो शल्यक्रिया सम्पन्न भएको छ। त्यसै अर्को प्रश्नतर्फ जाउँ साथीहरू। महिला अधिकारको सम्मान गर्ने आश्वासन दिएको केही दिनपछि तालिबानले अफगानिस्तानमा सहशिक्षामाथि प्रतिबन्ध कहिले लगाएको हो? सन् 2021 अगस्टमा। यो पनि तपाईँलाई महत्त्वपूर्ण रहेको छ, किनकि अफगानिस्तानमा केही समयदेखि एकदमै लगातार द्वन्द्व चलिरहेको छ। तालिबानले आफ्नो उहाँ हैकम चलाएको छ, कब्जा गरेको छ। त्यस कारणले यो पनि एउटा अन्तर्राष्ट्रिय विषयको महत्त्वपूर्ण विषय भएकोले यसलाई पनि ध्यान दिनुहोला साथीहरू। त्यसै अर्को रहेको छ, सन् 2022 को शीतकालीन ओलम्पिकको आयोजक राष्ट्र कुन हो? चीन रहेको छ है साथीहरू। सन् 2022 को शीतकालीन ओलम्पिकको आयोजक राष्ट्र चीन रहेको छ। यस ओलम्पिकको नारा टुगेदर फर सेयर्ड फ्युचर रहेको छ। र साथीहरू, यहाँ तपाईँहरूलाई दुईवटा प्रश्न जन्मिन्छ। एउटा 2022 को शीतकालीन ओलम्पिक कुन देशले आयोजक गरेको? चीनले। र त्यस्तै शीतकालीन ओलम्पिक 2022 को नारा के रहेको छ? टुगेदर फर सेयर्ड फ्युचर भनेर भनेको छ। दुईवटा क्वेसन तपाईँलाई यहाँ जन्म भएको छ है साथीहरू। त्यस्तै अर्को प्रश्न, कोरोना भाइरसको ओमिक्रोन नामक भेरिएन्ट पहिलो पटक कुन देशमा फेला परेको हो? ल हेर्नु साथीहरू, यो पनि अति नै महत्त्वपूर्ण, किनकि कोरोना आएदेखि कोरोना त एकदम महत्त्वपूर्ण रहेको छ नै साथीहरू। त्यसमा पनि अहिले एउटा नयाँ भेरिएन्ट आएको छ ओमिक्रोन, जो चाहिँ सर्वप्रथम दक्षिण अफ्रिकामा देखिएको रहेछ। ओमिक्रोन भेरिएन्ट दक्षिण अफ्रिकामा सन् 2021 नोभेम्बर 26मा भेटिएको थियो है। नेपालमा यो भेरिएन्ट विक्रमसम्म 2078 मङ्सिर 20मा भेटिएको छ। ल साथीहरू, यसबाट तपाईँहरूलाई तीनवटा क्वेसन जन्म हुन्छ है। कोरोना भाइरसको ओमिक्रोन नामक भेरिएन्ट पहिलोपटक कुन देशमा फेला परेको भनेपछि दक्षिण अफ्रिका। त्यस्तै दक्षिण अफ्रिकामा ओमिक्रोन कोरोनाको तेस्रो भेरिएन्ट ओमिक्रोन कहिले देखा पर्यो भन्यो भने 2021 नोभेम्बर 26मा। र त्यस्तै नेपालमा ओमिक्रोन भेरिएन्ट कहिले देखा पर्यो भन्यो भने चाहिँ विक्रमसम्म 2078 मङ्सिर 20। त्यस्तै अर्को रहेको छ, कमला ह्यारिस अमेरिकाको कार्यवाहक राष्ट्रपति पहिलो महिला कार्यवाहक राष्ट्रपति कहिले बनिन् भनेर सोधिएको छ सन् 2021 नोभेम्बर 19। र साथीहरू, यहाँ पनि तपाईँलाई दुईवटा प्रश्न जन्म हुन्छ। एउटा रहेको छ, कमला ह्यारिस अमेरिकाको कार्यवाहक राष्ट्रपति कहिले बनिन् 2021 नोभेम्बर 19, र अमेरिकाको पहिलो महिला कार्यवाहक राष्ट्रपति को हुन् भनेर पनि तपाईँलाई सोध्न सक्छ, जसको उत्तर रहेको छ कमला ह्यारिस। यसबाट पनि तपाईँहरूलाई दुईवटा प्रश्न सिर्जना हुन्छ है साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, Saving Asia's Vultures of Extinction सेभले गिद्धका लागि विश्वकै सुरक्षित क्षेत्रका रूपमा कुन देशलाई घोषणा गरेको छ? यसको उत्तर रहेको छ नेपाल। वासस्थानका साथै आपसको चरण एवं विचरण गर्न अनुकूल रहेको क्षेत्रलाई नै सुरक्षित क्षेत्र मानिने, खतरामा परेका गिद्धको संरक्षणका लागि सहकार्य गर्ने झन्डै 2 दर्जन साझेदारी कन्सोर्सिएट्स नै सेभ हो। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, सर्वोच्च अदालतमा गोला प्रथाद्वारा मुद्दाको पेशी तोक्ने कार्यक्रमको सुरुवात कहिलेदेखि गरिएको छ? यो पनि महत्त्वपूर्ण रहेको छ। विक्रम सम्वत 2078 मङ्सिर 15 गतेदेखि चाहिँ सर्वोच्च अदालतमा गोला प्रथाद्वारा मुद्दाको पेशी तोक्ने कार्यको सुरुवात गरिएको रहेछ है साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, विश्व कम्प्युटर साक्षरता दिवस कहिले मनाइन्छ? डिसेम्बर 2 रहेको छ। त्यस्तै अर्को प्रश्नतिर जाउँ साथीहरू, विश्वकै पहिलो तैरने सहर कुन देशले निर्माण गर्ने भएको छ? दक्षिण कोरियाले साथीहरू। दक्षिण कोरिया स्थित बुसानको समुद्र तटीय क्षेत्रमा निर्माण गरिने सो सहर हावाहुरी बाढी प्रतिरोधक हुने जनाइएको छ। कङ्क्रिटभन्दा 3 गुणा कडा चुनढुङ्गाको कोडिङ प्रयोग गरी हेक्जागोनल अर्थात् षट्कोण प्लेटफर्ममा सो परियोजना निर्माण गरिने भएको छ। परियोजना सन् 2025 सम्ममा सम्पन्न गर्ने लक्ष्य लिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अमेरिका स्थित Massachusetts Institute of Technology MIT विश्वविद्यालयद्वारा कुन नेपाली मूलकी चेलीको सम्मानमा उनको नामबाट एक सूक्ष्म ग्रहको नामाङ्कन गरिएको छ? यो पनि महत्त्वपूर्ण रहेको छ साथीहरू। देबिना थापा रहेकी छन् है। देबिना थापाको नामबाट चाहिँ एउटा सूक्ष्म ग्रहको नामाङ्कन गरिएको रहेछ। विज्ञान प्रविधिको क्षेत्रमा देबिनाले गरेको अनुसन्धान कार्यको सम्मान गर्दै विश्वविद्यालयले सन् 2018 अप्रिलमा सूक्ष्म ग्रहको नाम देबिना थापा राख्ने निर्णय गरेको थियो है। त्यस्तै अर्को प्रश्न रहेको छ, टाइम्स अप अभियान केसँग सम्बन्धित छ? जो चाहिँ यौन हिंसासँग सम्बन्धित रहेको छ। सन् 2018 जनवरीमा सुरुवात भएको थियो। हलिउड अभिनेत्री, लेखिका तथा निर्देशिकाद्वारा यौनजन्य हिंसा विरुद्ध लड्ने उद्देश्यका साथ यो अभियान सुरु गरिएको रहेछ। यौन हिंसामा परी पीडित भएकाहरूले कानुनी उपचारका लागि अभियानले 1.5 करोड डलरको कोष बनाउने अथवा बनाउने भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, विश्वका विदेश मन्त्रीहरूको सम्मेलन पहिलोपल्ट कहिले आयोजना गरिएको थियो? सन् 2018 सेप्टेम्बर 21देखि 22सम्म। र साथीहरू यस्ता महत्त्वपूर्ण कुराहरू महत्त्वपूर्ण हुने गर्दछन्, किनकि पहिलो अन्तिम जुन हुन्छ नि यस्ता प्रश्नहरू यस्ता समसामयिकहरू धेरै महत्त्वपूर्ण हुने गर्दछन्। त्यसकारण यस्ता समसामयिकहरूलाई तपाईँहरूले एकदमै ध्यान दिनुहोला। विश्वका विदेश मन्त्रीहरूको सम्मेलन पहिलोपल्ट कहिले आयोजना गरिएको रहेछ? सन् 2018 सेप्टेम्बर 21देखि 22मा है। त्यस्तै अर्को प्रश्न रहेको छ, मिस युनिभर्स 2021 को उपाधि जित्ने युवती को हुन्? हरनाथ सिन्धु भारतकी रहेकी छन् है। हरनाज सिन्धु भारतकी। भारतले 21 वर्षपछि सन् 2000मा लारा दत्त यो उपाधि जित्न सफल भएको हो। अर्थात् 2000मा लारा दत्तले जितेकी थिइन्, त्यस पछाडि चाहिँ 21 वर्षपछि सन् 2021मा चाहिँ मिस युनिभर्स 2021 जित्न सफल भएको छ भारत हरनाज सिन्धुले है। र यस प्रतियोगितामा पाराग्वेकी नाइदा फेरेइरा फर्स्ट रनरअप र दक्षिण अमेरिकाकी लालोला स्वान सेकेन्ड रनरअप घोषित भएका छन्। त्यसै अर्को प्रश्न रहेको छ साथीहरू, बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? तनहुँ रहेको छ। यो पनि महत्त्वपूर्ण रहेको छ साथीहरू। सेता रक्तकोष आवश्यकताभन्दा बढी भएमा कुन रोग लाग्दछ? ल्युकिमिया। यो पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। नेपाल सरकारको प्रमुख प्रशासकीय अधिकृत को हुने व्यवस्था छ भनिएको छ, मुख्य सचिव हुने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्कद्वारा सन् 2010 देखि 20लाई कुन दशकका रूपमा मनाइयो भनिएको छ? सार्क अन्तर्क्षेत्रीय सम्पर्क दशक। सार्क सम्बन्धी क्वेसन पनि तपाईँलाई महत्त्वपूर्ण हुन्छ, यो पनि ध्यान दिनुहोला। त्यस्तै अर्को रहेको छ, उद्योग दिवस 2078 को नारा के हो भनेको छ? स्वदेशी उद्यम र उत्पादन, दिगो औद्योगिक पुनर्स्थापन। यो पनि कन्ठ गर्नुहोला, यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। उद्योग दिवस 2078 को नारा स्वदेशी उद्यम र उत्पादन, दिगो औद्योगिक पुनर्स्थापन। र नेपालमा चाहिँ हरेक मङ्सिर 9 गते चाहिँ उद्योग दिवस मनाउने गरिएको छ। विक्रम सम्वत 1993 मङ्सिर 9मा उद्योग परिषद स्थापना भएको दिनको अवसर पारी यो दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 2071 चैत 20 को मन्त्री परिषद बैठकले यो दिवस मनाउने निर्णय गरिएको हो। यसमा पनि तपाईँलाई 3, 4, 5वटा क्वेसन जन्म हुन्छ। यो सबै क्वेसनहरू तपाईँले एकदमै ध्यान दिएर पढ्नुहोला है त। त्यस्तै अर्को रहेको छ, क्यारेबियन टापु राष्ट्र बार्बाडोसले बेलायती महारानी एलिजाबेथलाई आफ्नो देशको राष्ट्र प्रमुखको पदबाट औपचारिक रूपमा हटाउँदै विश्वको कान्छो गणतन्त्र मुलुक कहिले बनेको हो? सही उत्तर रहेको छ सन् 2021 नोभेम्बर 30। डेम स्ट्यान्डा मेसन बार्बाडोसको राष्ट्रपति बनेकी छिन्। बेलायतकी महारानीको ठाउँमा उनी बार्बाडोसको प्रमुख राष्ट्रपति बनेकी अथवा राष्ट्र प्रमुख बनेकी हुन्। र साथीहरू, यहाँ तपाईँलाई अर्को क्वेसन पनि सोध्न सक्छ कि क्यारेबियन टापु राष्ट्र बार्बाडोसले कहिले हटायो भन्ने त्यो छँदैछ। र अर्को चाहिँ विश्वकै कान्छो गणतन्त्रात्मक मुलुक कुन हो भनेर सोध्यो भने तपाईँको बार्बाडोस भनेर आन्सर दिनुहोला है त। र अन्तिम प्रश्न रहेको छ साथीहरू, सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो भनेर सोधिएको छ, पोखरा महानगरपालिका। र यसै अन्तर्गत साथीहरू तपाईँहरूलाई सबैभन्दा कम वडा सङ्ख्या भएको महानगरपालिका कुन हो भनेर पनि सोध्न सक्छ। त्यस्तै सबैभन्दा बढी महानगरपालिका भएको जिल्ला कुन हो भनेर सोध्न सक्छ, सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो भनेर पनि सोध्न सक्छ, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो भनेर पनि सोध्न सक्छ, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो भनेर सोध्न सक्छ, सबैभन्दा कम स्थानीय तह भएको जिल्ला पनि सोध्न सक्छ, त्यस्तै नगरपालिका नभएको जिल्ला पनि सोध्न सक्छ, गाउँपालिका नभएको जिल्ला पनि सोध्न सक्छ। यी यावत कुराहरू तपाईँहरूलाई सोध्न सक्छ। त्यस कारणले अध्ययनलाई चाहिँ एकदम विस्तृत रूपमा अध्ययन गर्ने बानी बसाल्नुहोला भन्दै आजको भिडियो यहीँ समाप्त गर्दछौँ। तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आउँदा भिडियोहरूमा यस्तै महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर अवश्य आउनेछौँ भन्दै आजको लागि बिदा चाहन्छौँ। हवस् त, नमस्कार।